अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, हामी अहिले फेरि पनि टियु ग्राउन्डमा उपस्थित भइसकेका छौँ, जहाँनिर क्रिकेट स्टेडियम निर्माणाधीन रहेको छ, बनिरहेको छ। त्यो ठाउँमा हामी फेरि उपस्थित भइसकेका छौँ भने यहाँको नयाँ अपडेट दिनको लागि आज डे 59 अर्थात् 59औं दिन, आज 59औंको दिनमा के कस्तो कामहरू भइरहेका छन् र के कतिको कामहरू भइसके त्यसको अपडेट दिनको लागि फेरि पनि हामी यहाँनिर टियु ग्राउन्डमा उपस्थित भइसकेका छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत अनि दर्शन नमस्ते सबैजनालाई। हामी फेरि पनि यहाँ टियु ग्राउन्डमा यहाँ जुन क्रिकेट स्टेडियमको निर्माण भइरहेको छ, त्यहाँ प्यारापेटहरू फ्लड लाइटहरू बनिरहेका छन्, त्यसको नयाँ अपडेट दिनको लागि पुनः यहाँनिर उपस्थित भइसकेका छौँ भने यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। आज डे 59 अर्थात् 59औं दिन, 59औं दिनको दिनमा चाहिँ के कतिको कामहरू सिद्धे तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनको लागि पुनः यहाँनिर उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईँहरूलाई भिडियो मनपर्ने छ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, देश तथा विदेशबाट मेरो च्यानलमा जोडिनु भएको छ, यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेर यसो बेल आइकन थिचेर अलमा थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि हाम्रो भिडियो तपाईँहरूको माझ पुगोस्। अनि आजको दिन 59औं दिन अर्थात् डे 59 यहाँनिर के कतिको कामहरू सिद्धियो भनेर तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाउँदैछौँ। यहाँ हामी अझै भित्रपट्टि पनि जानेछौँ, जुन यहाँनिर काम एकदम तीव्र गतिमा भइरहेका छन्। अनि अहिले हामी टियु ग्राउन्डको बाहिरपट्टि छौँ। टियु ग्राउन्डको जुन क्रिकेट स्टेडियम बन्दै गरेको छ त्यो क्रिकेट स्टेडियमको बाहिरपट्टि छौँ, जहाँनिर माटो ओसार पसार काम चलिरहेको छ। पहिला चाहिँ यहाँनिर माटोहरू थुपारेको थियो भने त्यो माटोलाई पुनः भित्र लैजाने काम भइरहेको छ भने मेन कुरो तपाईँहरूले यहाँनिर के देखाउन आइरहेको छ भने यो जुन फ्लड लाइट छ, फ्लड लाइट, यो फ्लड लाइट चाहिँ कहिलेसम्म बन्ने हो भन्ने कुरा छ। हामीले धेरै टाइम अगाडिदेखि नै यो जस्तो थियो अहिले पनि त्यस्तै रूपमा यत्तिकै बसिरहेको छ भने कहिलेसम्म यो बन्ने हो फ्लड लाइट भन्ने। अरू जुन प्यारापेटहरूको कामहरू भयो त्यो प्यारापेटको कामहरू चाहिँ लगभग लगभग तिनीहरूको सेपदेखि लिएर सबै कुरा निस्किसक्यो भने यो फ्लड लाइट छवटा फ्लड लाइटहरू छन्, त्यो छवटै फ्लड लाइट यस्तै भएर बसिरहेछन् कि अब कहिले बन्ने भन्ने कुरा हो। हुन त अब धेरै टाइम छैन, जम्मा 6 दिन बाँकी छ। 6 दिनभित्रमा के बन्ला र अब त्यो डेट नथपिकन त पक्कै पनि यो बन्दैन होला। पक्कै पनि कम्पनीले त्यसको बारेमा सोचे पनि होला सायद। अब हेरौँ के हुन्छ कसो हुन्छ, यो फ्लड लाइट कहिले बन्ने, कुन तरिकाले बनाउने र कहिलेसम्म बनी भ्याउने भन्ने कुरा छ। अहिले हालको लागि चाहिँ यहाँ डोजरद्वारा यहाँनिर काम गराइँदैछ भने टिप्परद्वारा त्यहाँनिर माटोहरू ओसार पसार काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि हामी अझै भित्रपट्टि जानेछौँ, के कस्तो कामहरू चल्दैछ र के कतिको मात्र कामहरू सकिसक्यो भनेर हामी त्यहाँ भित्रपट्टि पनि हामी जानकारी लिनेछौँ। अहिले हामी यो माथिल्लो ढिस्कोबाट यसरी देखाइरहेको छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ जताततै यहाँनिर कामहरू चलिरहेका छन् भने डोजरले एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, यहाँ तिन तिनवटा डोजरले एकै ठाउँबाट यहाँ यसरी कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ मिनिस्ट्री अफ उर्बान भनेर त्यहाँ लेखिएको छ। अहिले हालको लागि यहाँनिर हेर्न सकिन्छ। अझ हामी त्यहाँनिर जानेछौँ, के कतिको कामहरू सिद्धियो, के कतिको कामहरू सिद्धिएको छैन त्यो सबै हामी हेर्नेछौँ त्यहाँनिर। अहिले यहाँनिर देख्न सक्नुहुन्छ डोजरहरूले काम गरिरहेका छन् भने टिप्परद्वारा त्यहाँनिर माटो ओसार पसार काम चलिरहेको छ। निकै नै तीव्र रूपमा कामहरू चलिरहेका छन्, यहाँनिर हेर्न सकिन्छ। अनि यहाँनिर देख्न सकिन्छ अहिले डोजरद्वारा त्यहाँनिर माटोहरू भरिने काम भइरहेको छ। अनि सँगसँगै त्यहाँनिर जुन प्यारापेट थियो, प्यारापेटको वालहरू लाएर निकै नै राम्रो भइसकेको छ, निकै नै राम्रो देखिरहेको छ, अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो जुन प्यारापेटको कामहरू थियो, प्यारापेट केही समय अगाडि चाहिँ हामीले हेरिरहेको थियौँ भने पानी परेर के अरे पानीले गर्दा पनि यहाँनिर कामहरू रोकिएका छैनन्, पानी पर्दाखेरि पनि कामहरू धमाधम भइरहेको छन् भने बिहान मात्रै यहाँनिर पानीहरू परेको थियो। त्यो बावजुद पनि पानी परेर सिद्धिसकेपछि यहाँनिर कामहरू चाहिँ निकै नै तीव्र गतिमा भइरहेका छन् भने यहाँनिर डोजरद्वारा जताततै कामहरू चलिरहेका छन्। अनि सँगसँगै त्यहाँ वर्करहरू देख्न सक्नुहुन्छ, वर्करहरू पनि सयौँको सङ्ख्यामा यहाँनिर कामहरू लगाइएका छन्। त्यहाँनिर चाहिँ जुन तलपट्टिको बिमहरू निकाल्नु पर्ने थियो, त्यो बिमहरू निकाल्नको लागि अहिले चाहिँ त्यहाँनिर प्लाईहरू ठोक्ने काम भइरहेको छ, फर्माहरू ठोक्ने काम भइरहेको छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ सबै यो वालहरू लाएर पनि यतापट्टि यो पिलरहरू उठाएर पनि त्यहाँनिर माटोहरू भर्ने काम भइरहेको छ। त्यहाँनिर देख्न सकिन्छ डोजरद्वारा कामहरू भइरहेका छन्। अहिले तपाईँहरूलाई हामी भित्रपट्टिको दृश्यहरू देखाइरहेका छौँ।
केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर पिलरहरू उठाउनको लागि त्यहाँ रेडी अवस्थामा गरिएको थियो भने अहिले त्यहाँ पिलरहरू उठाएर पनि त्यहाँनिर माटोहरू हुल्ने काम भइरहेको छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ वालहरू उठाइसकेको देख्न सक्नुहुन्छ। निकै नै तीव्र गतिमा कामहरू भएका छन्। सँगसँगै अहिले हालको लागि चाहिँ भित्र प्रवेश निषेध पनि गरिएको छ। प्रवेश गर्न पाउने छैनन् कोही पनि अहिले, वर्कर बाहेक, यहाँको यो सम्बन्धित व्यक्ति बाहेक अरू व्यक्तिहरूलाई छिराउने यहाँ निषेध गरिएको छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ प्यारापेटको कामहरू निकै तीव्र गतिमा भइरहेका छन् भने एउटा मात्र फ्लोर लाइट चाहिँ कहिलेसम्म बन्ने हो भन्ने कुरा मात्र छ। मेन कुरा प्यारापेटको कामहरू चाहिँ यहाँनिर धमाधम भइरहेका छन्, यहाँनिर अवलोकन गर्न सक्नुहुन्छ। अनि यहाँनिर पक्कै पनि अब केही समयपछि यो प्यारापेटको कामहरू पनि यो सिद्धिनेछ। तर के छ भन्दाखेरि तपाईँहरूलाई हामीले भन्नै पर्छ यो सम्बन्धी कुराहरू। अब आज आउँदाखेरि चाहिँ डे 59 हो, 59औ दिन, 59औ दिनमा आइपुग्दाखेरि चाहिँ कामहरू यतिको मात्रामा सिद्धिसकेका छन् भने अब यो जुन कन्ट्र्याक्ट छ, कन्ट्र्याक्ट सिद्धिने मात्रै 6 दिन मात्रै बाँकी रहेको छ। 6 दिनपछि कन्ट्र्याक्ट सिद्धिने छ। के कम्पनीले अब यसको टाइम अवधि थप्नेछ अथवा यो जुन कम्पनी छ यो कम्पनीले के गर्ने हो, अब त्यसको पछिल्लो योजनाहरू के गर्ने, कसो गर्ने, कुन तरिकाले काम गर्ने, के त्यो योजना बनाउने हो भन्ने कुरा पनि प्रश्नै प्रश्नको थुप्रो आइरहेको छ अहिले। मेन कुरा यो प्यारापेट भन्दा पनि यो फ्लुड लाइट छ, फ्लुड लाइटको प्रश्नै प्रश्न छ अहिले। फ्लुड लाइटको किन आकारहरू देखिएको छैनन्, किन त्यहाँनिर फ्लुड लाइट ठड्याइएको छैन, अहिलेसम्म त्यहाँनिर जस्तो छ त्यस्तै अहिलेसम्म पनि त्यस्तै राखिएको छ भनेर कतिको प्रश्नहरू पनि आइरहेका छन्। अहिले हामी यहाँबाट देखाउन सक्छौँ यसरी कामहरू भइरहेका छन्। अनि यहाँबाट देख्न सक्नुहुन्छ यहाँनिर जुन वालहरू छन्, अब प्यारापेटको वालहरू निकै नै सुन्दर देखिएका छन्। सँगसँगै त्यहाँनिर डोजरले चाहिँ त्यहाँ वालहरू लगाएको सँगसँगै त्यसको जति पनि प्यारापेटको आकारहरू आउनुपर्ने थियो, जति पनि त्यसको छेउछेउमा जति लेभल मिल्नुपर्ने थियो त्यो लेभलसम्म चाहिँ त्यो प्यारापेटको वालहरू लगाइसकेको छ। सँगसँगै त्यहाँनिर पिलरहरू पनि उठाइसकेको छ भने त्यो पिलर र वालको भित्रपट्टि चाहिँ त्यहाँ माटो अहिले डोजरद्वारा हालिँदैछ, त्यहाँनिर देख्न सकिन्छ। अनि सँगसँगै त्यो बाहिर जति पनि यो माटोहरू थुपारेको थियो त्यो माटोहरूलाई चाहिँ बाहिरबाट ल्याएर त्यहाँभित्र हाल्ने काम भइरहेको छ। अहिले हालको लागि चाहिँ निकै तीव्र गतिमा कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। केही समय अगाडि चाहिँ हामीले यहाँबाट रिपोर्टहरू लिएर गएको थियौँ, अपडेटहरू लिएर गएको थियौँ भने यहाँनिर चाहिँ सोलिङको काम लगायतका विभिन्न किसिमको कामहरू भइरहेका थिए भने त्यहाँनिर ढलानहरू कतिपय ढलानहरू गरिएका थिएनन् भने अहिलेको लागि हामीले यहाँनिर हेर्दै जाँदाखेरि चाहिँ यहाँनिर पुरै पिलरहरू लगायतका विभिन्न किसिमका संरचनाहरू उठिसकेका छन्। सँगसँगै त्यहाँनिर जुन आकार आउनुपर्ने थियो आकार पनि आइसकेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि मेन कुरा के छ भने तलपट्टि जुन बिमहरू छन् बिमहरूमा चाहिँ अहिले फर्मा ठोक्ने काम भइरहेको छ। अब केही समयपछि त्यो फर्मा ठोकेर त्यो ढलान गर्नलाई त्यति टाइम लाग्ने छैन, त्यो बिमहरूमा यो कङ्क्रिट हाल्नलाई जहाँसम्म लाग्छ 2-3 दिनमा त्यो तयारी अवस्थामा पाउनेछौँ हामीले। अहिलेको हालको लागि चाहिँ यहाँनिर कामहरू निकै नै तीव्र गतिमा भइरहेका छन्, हामीले प्रत्यक्ष अवलोकन गर्न सक्छौँ। अनि हामी उता जुन पछाडिपट्टिको जुन प्यारापेटको जुन 25 सयको थियो त्यो 25 सयको प्यारापेटको जुन बन्दै गरेको छ, जहाँनिर बिल्डिङ पनि भनिएको छ, त्यो बिल्डिङमा विभिन्न किसिमका रुमहरू निकाल्ने भने त्यहाँनिर बनाइँदैछ। त्यो बिल्डिङमा चाहिँ हामीले के कस्तो अवस्था छ, के कतिको कामहरू सिद्धिएछ, त्यसको हामीले जानकारी चाहिँ पाउन सकिरहेको छैनौँ, किनभने अहिले हालको लागि चाहिँ भित्र प्रवेश निषेध गरिएको छ। सँगसँगै त्यहाँनिर प्रवेश निषेध भइसकेपछि कतिपय अपडेटहरू चाहिँ हामीले लिन सक्दैनौँ, त्यहाँ तपाईँहरू समक्ष पुर्याउन सक्दैनौँ, त्यसको लागि माफी माग्न चाहेँ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर देखाउन सक्छौँ कुन गतिमा काम भइरहेको छन् र कतिको मात्रामा काम भइरहेको छन्। बस अब 6 दिन बाँकी छ। अब यो कन्ट्र्याक्ट सिद्धिनलाई 6 दिनमा के कतिको कामहरू सिद्धिन्छ भन्ने कुरा अब हेर्नलाई मात्र बाँकी छ। के यो 6 दिनमा भ्याइएला भन्ने कुरा प्रश्न पनि हुन्छ। अवश्य पनि यो 6 दिनमा त पक्कै पनि भ्याइँदैन। 6 दिनमा कति नै काम हुन्छ भन्दा पनि यो जुन ठेकेदार कम्पनीहरू हुन्छ त्यो ठेकेदार कम्पनीले त अहिले त देखाइ नै सक्नु भएको छ 2 महिनाभित्रमा यतिको कामहरू चाहिँ गर्न सकिन्छ है भनेर। पक्कै पनि यो तारिफ योग्य पनि छ। त्यहाँनिर हामीले त्यो यो र त्यो भनेर हामीले भन्न मिल्दैन, त्यसमा चाहिँ हामीले तारिफ गर्नै पर्छ, किनभने यतिको मात्रामा कुनै पनि कम्पनीहरूले यसरी कामहरू गरिराख्नु भएको छैन। तर के छ अहिलेको अवस्थामा यो ठेकेदार कम्पनीले चाहिँ यतिको मात्रामा कामहरू गरेर चाहिँ देखाइदिएको छ है भनेर हामी छाती ठोकेर भन्न सक्छौँ। अहिले हालको लागि चाहिँ यहाँनिर त्यो ग्राउन्डमा यसरी तीव्र गतिमा कामहरू भइरहेका छन्, हामीले प्रत्यक्ष रूपमा देखाउन सकिरहेको छौँ। अहिले हालको लागि चाहिँ पछाडिपट्टिको जुन 2500 भनिएको छ प्यारापेट, त्यो अहिले दुई तल्ले आकार लिइसकेको छ। त्यहाँनिर फर्माहरू ठोक्ने काम भइरहेको छ भने माथिपट्टि जुन फर्मा ठोक्नुपर्ने हुन्छ, जस्तै घरमा छत हामीले ढलान गर्छौँ त्यो तरिकाले त्यहाँनिर ढलान गर्नलाई फर्माहरू उठाइसकेको छ भने दुई तल्लाको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ। पछाडिपट्टिको जति पनि पिलरहरू थिए त्यो पिलरहरू दुई तलेसम्म उठाइएको छ भने त्यस माथिबाट पिलरहरू उठाउने काम भइरहेछ। सँगसँगै त्यहाँनिर बिमहरू बनाउने काम पनि भइरहेको छ, त्यहाँनिर देख्न सकिन्छ। अनि हामी यहाँनिर प्रत्यक्ष हेर्न सक्छौँ यहाँनिर के कस्तो अवस्था भइरहेको छ भने यहाँभित्र अहिले भित्रपट्टि जुन यो ग्राउन्ड छ, ग्राउन्ड हरियो डुबोले बनाइएको छ। त्यो डुबो पनि अहिले काटिएको रहेछ। त्यो डुबो काटिसकेपछि निकै नै सुन्दर देखिएको छ अहिले त्यो ग्राउन्ड। यहाँबाट हेर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। अहिले यहाँबाट चाहिँ हेर्न सकिन्छ निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन्। हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँनिर जुन प्यारापेटहरू थिए त्यो प्यारापेटमा वालहरू उठाएर पनि त्यहाँनिर एकदम राम्रो खालको आकारहरू आइसकेका छन्। जुन प्यारापेटको आकार आउनुपर्ने थियो आकारहरू आइसकेका छ, तपाईँहरू देख्न सक्नुहुन्छ भने सँगसँगै उतापट्टि पनि वालहरू उठाउँदै गइरहेका छन्, त्यहाँ वर्करहरू खटाइएका छन्। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि सबभन्दा लास्टमा त्यो सबैभन्दा लास्टमा चाहिँ अस्ति मात्रै त्यहाँनिर खाल्टोहरू खनिएको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँ पिलरहरू उठाउने काम भइरहेको छ भने उता सँगसँगै उता पछाडिपट्टि सबैभन्दा पछाडिपट्टि जुन त्यहाँनिर पिलर जुन पाइलिङ गर्ने काम छ त्यो पाइलिङ अझै बाँकी नै छ, त्यो पाइलिङहरू भइरहेका छन्। आजको लागि चाहिँ त्यहाँनिर यतिकै त्यहाँ खडाएर राखिएको छ भने केही समयपछि त्यहाँनिर पाइलिङको त्यो जुन रडहरू छन् त्यो रडहरू त्यो भित्र जुन ड्रिल मेसिनद्वारा त्यहाँ खाल्टो खनिएको छ त्यो खाल्टोमा हालेर त्यहाँ कङ्क्रिटहरू खसालिने छन्, हालिने छन् भने अहिले हालको लागि चाहिँ त्यहाँनिर यत्तिकै राखिएको छ। चेक जाँच गरिँदैछ के कतिको हाल्ने कसरी हाल्ने भनेर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै हाम्रो भिडियो के कस्तो लाग्छ यसो सल्लाह सुझाव पनि दिनु होला, कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ। अनि हामीले हुन त भित्रपट्टि गएर त्यति हामीले जानकारी दिन सकेनौँ तपाईँहरूलाई, त्यसको लागि क्षमा प्रार्थी चाहन्छौँ। किनभने यहाँनिर एउटा सुरक्षाको हिसाबले गर्दा पनि दृष्टिले भए पनि त्यहाँनिर कामहरू निकै नै तीव्र गतिमा भइरहेका छन्। सँगसँगै त्यहाँनिर जुन टाइम दिएको छ त्यो टाइम एकदम कम भएको कारणले गर्दा त्यहाँ अलिकता डिस्टर्ब हुनसक्छ भनेर यहाँनिर भित्र जानलाई प्रवेश निषेध गरिएको छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू यो रूपमा भइरहेका छन्। यतिको मात्रामा कामहरू भएका छन् भने हामीले देखाउन सक्छौँ। यहाँनिरको संरचनाहरू के कतिको उठे के कतिको बन्दैछन् भनेर हामीले देखाउन सक्छौँ। पक्कै पनि ठेकेदार कम्पनीहरूले अब 6 दिन मात्र बाँकी छ। 6 दिनको दिन जुन छ त्यो दिनभित्रमा यहाँनिर कतिको संरचना उठाउन सकिन्छ, कतिको कामहरू गर्न सकिन्छ भनेर यहाँनिर एउटा आफैमा चुनौती भइरहेको छ। त्यो चुनौतीलाई भए पनि स्वीकारेर भए पनि यहाँनिर ठेकेदार कम्पनीहरूले चाहिँ यसरी काम गरिराख्नु भएको छ। अब 6 दिनभित्रमा के कतिको संरचनाहरू उठ्नेछ भनेर अब 6 दिनपछि नै थाहा हुनेछ भने पक्कै पनि यो जुन टाइम अवधि हुन्छ 6 दिनभित्रमा चाहिँ यो पुरै बनी भ्याउने त पक्कै पनि होइन। त्यही पनि यतिको मात्राले ठेकेदार कम्पनीले चाहिँ यतिको मात्रामा चाहिँ यो संरचनाहरू ठडाएर यतिको मात्राहरूमा बनायो भनेर हामीले पक्कै पनि त्यसको तारिफ गर्नुपर्छ। किनभने यतिको मात्रामा काम गरेर देखाएको छ कम्पनी ठेकेदारहरूले। भने अर्को कुरो के छ भनेर अब यो फ्लड लाइट भन्यो भने प्याराफेटको जुन काम छ त्यो प्याराफेटको कामहरू चाहिँ धमाधम भइरहेका छन्। अर्कोतिर यो फ्लड लाइटको काम छ, त्यो फ्लड लाइट चाहिँ एकदम सुस्त गति भयो के। अहिलेसम्म त्यहाँनिर जुन आकार आउनु पर्ने थियो, जुन त्यहाँनिर पिलरहरू ठडाउनु पर्ने थियो, त्यो कुनै पनि कामहरू हुन सकेको छैन। बस त्यहाँनिर जगहरू मात्रै हालिएको छन्। अनि जग सँगसँगै हुन त तल त्यहाँ के अरे पाइलहरू गराएर त्यो पाइलहरू हालिएको छ। अनि पाइल सँगसँगै त्यहाँनिर सबै उहरू पनि गरिएको छ। तर के छ भने त्यहाँनिर चाहिँ जुन उठाउनु पर्ने थियो, जुन त्यहाँनिर आकार लिनुपर्ने थियो, त्यसले चाहिँ आकार लिन सकेको छैन पिलरको रूपमा। भने यतिको 2 महिना बितिसक्दा पनि यतिको कामहरू भइरहेका छन्। तर के छ भने फ्लोट लाइटको काम चाहिँ अहिलेसम्म अगाडि बढ्न सकेको छैन। मेन कुरा अब 2 महिना बित्नलाई पनि कति नै दिन बाँकी छ र 6 दिन बाँकी त छ नि। 6 दिनलाई अब भनौँ न अब 2 महिना बितिसक्यो भन्दा पनि हुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै। भोलिको दिन फेरि पनि आउनेछौँ। आज हुन त 59औ दिन, डे 59 डेज, अब 6 दिन बाँकी रहेको छ। 6 दिनभित्रमा के यो बन्ला, ट्युबको जुन प्याराफेट छ प्याराफेट सम्पन्न होला भन्ने कुरा धेरै प्रश्नहरू धेरै क्वेसनहरू आइरहेका छन्। सँगसँगै जुन फ्लोट लाइट छ त्यो फ्लोट लाइट के खडा होला यो 6 दिनभित्रमा, त्यसको पनि निकै नै प्रश्न आइरहेका छन्। हामीले के भन्न सक्छौँ भनेर अब 6 दिनभित्रमा त बन्न त असम्भवै छ। त्यही पनि जुन ठेकेदार कम्पनीहरू हुनुहुन्छ यतिको मात्रामा बनाइदिनु भएको छ, यतिको मात्रामा आकारहरू आएका छन्। यतिको काम गर्नु भनेको निकै नै राम्रो हो र तारिफ योग्य पनि छ यो काम। भन्दै भोलि फेरि आउनेछौँ नयाँ अपडेट लिएर, नयाँ ठाउँको भिडियो लिएर आउनेछौँ पक्कै पनि। त्यतिन्जेलको लागि चाहिँ बिदा चाहन्छौँ। आजको लागि चाहिँ यति नै भन्दै सबैलाई शुभ दिन रहोस्।